नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नक्कली भुटानी शरणार्थी काण्डमा अन्तत जिल्ला अदालत काठमाडौँले 15 जनालाई दोषी ठहर गरेको छ, 7 जनालाई सफाई दिएको छ भने 8 जना प्रतिवादीका लागि जुनसुकै बेला उनीहरू भेटिएको अवस्थामा मुद्दा बिउतिने गरेको आदेश गरेको छ। यो सँगै यो अन्तर्राष्ट्रिय रूपमा देशको बदनाम हुने गरेको जो काण्ड थियो, 400 भन्दा बढी भुटानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकासम्म लानका लागि जो गिरोह सलबलाएको थियो र त्यसमा उप प्रधानमन्त्री भइसकेका व्यक्ति र गृहमन्त्रीसम्म भइसकेका व्यक्तिहरू आजको दिनमा दोषी ठहर भएका छन्। अर्थात् पूर्व उप प्रधानमन्त्री समेत भइसकेका टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म आजको दिनमा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। उनीहरूका लागि सजाय कति हुने भन्ने विषयको फैसलाका लागि चाहिँ अर्को इजलास बस्ने भएको छ 29 असारमा। तर जे जे कसुरमा उनीहरूलाई दोषी ठहर गरिएको छ यसबाट एक खालको पूर्वानुमान कम्तीमा यतिदेखि बढीमा यतिसम्म उनीहरूलाई जेल सजाय हुन सक्ने छ भन्ने खालका अड्कलबाजी र आकलनहरू सुरु भएका छन्। र यसले धेरैले यो देशमा ठुलालाई चैन सानालाई ऐन भन्ने जो नजिर वा भाष्य थियो त्यसलाई तोडिदिएको रूपमा पनि व्याख्या गरेका छन् र अदालतलाई धन्यवाद दिएका छन्। खासमा टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरूलाई कति जेल सजाय हुन सक्छ, एक यो विषय। यो प्रकरण यो अन्त्य हो वा सुरुवात मात्र हो? अब यसको अपिल उच्च अदालत वा सर्वोच्च अदालत तहसम्म यो पुग्छ कि पुग्दैन, यी समेतको पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा भएको प्रथम ऐतिहासिक महाधिवेशनमा जो खालको विधान पारित भएको थियो त्यसमा छेडखानी गरेर त्यसका अतिरिक्त संसदीय दलको नेतालाई सभापतिको निर्देशन नमानेको खण्डमा हटाइदिन सक्ने किसिमको प्रावधान राखिएको छ र वरिष्ठ नेता 2 वा 2 भन्दा बढी राख्न सकिने गरेको प्रावधान ल्याइएको छ, जबकि त्यो महाधिवेशनको हलमा यो व्यवस्थै थिएन भनेर यो बेला त्यहाँ पनि विवाद भएको छ। अर्थात् प्रधानमन्त्री बालेन र खास गरी तत्कालीन बेला उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग 7 बुँदे सहमति भएको थियो त्यो सहमतिमा उनलाई 5 वर्ष भावी प्रधानमन्त्रीको रूपमा चित्रित गरिएको थियो। तर उनको प्रधानमन्त्री पदमा यो बेला घाँटीमा तरबार झुन्डाइएको अवस्था देखिएको छ। अर्थात् सभापति रवि लामिछानेको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेताबाट उनलाई हटाइन्छ भन्नुको अर्थ प्रधानमन्त्री पद कुनै पनि बेला हटाउन सकिने किसिमको अनुकूलताको वा सर्वमान्य वा शक्तिशाली सभापति रवि लामिछानेलाई बनाइएको छ। यो संसदीय दल, त्यो अन्तर्गतको कानुन, राजनैतिक दल सम्बन्धीको कानुन हाम्रा प्र्याक्टिसहरूका अनुकूल छ वा विपरीतको छ? एउटा थायी र स्थिर सरकार होला भन्ने कुराको फेरि एकपटक तुसरापात हुने हो कि भन्ने कोणबाट पनि यसमा छलफल भएको छ। र जो रासोपामा यो प्रावधान सहितको हुरी ल्याइएको छ, यो हुरीले स्वयं सभापति रवि लामिछाने जो अनेकौं मुद्दा मामिलाबाट घेरिनु भएको छ उहाँ कति जोगिनुहोला वा उहाँलाई पनि उडाउला, यो अब त्यहाँभित्र द्वन्द्व चल्ने किसिमको खतरा देखिन्छ। अर्थात् रासोपाले आफ्नै प्रधानमन्त्रीमाथि आफै खाल्डो खनेको भनेर यो बेला टिप्पणी सुरु भएका छन्। यो के हो? यो पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग अधिवक्ता जगदीश दाहाल हुनुहुन्छ, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम चाहिँ यो भुटानी शरणार्थी काण्ड, जो नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर 500 वरिपरि मानिसलाई अमेरिका पुर्याइयो र त्यो असुल धन्दामा र त्यो नगर्नुपर्ने कृत्य धन्दामा नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू, गृहमन्त्री समेत भइसकेका व्यक्तिहरू जो 30 जना प्रतिवादी थिए त्यसमध्ये 15 जना दोषी ठहर, 7 जनाले सफाई र 8 जना फरार छन्। यसको एक खालको आदेश आएको छ। यो संक्षिप्त आदेशका प्रति तपाईँको टिप्पणी के छ?
सर्वप्रथम त मैले पनि अहिले बिहान मात्रै यो आदेश सरस्वती हेर्ने मौका पाएँ, सायद बेलुका अबेलै जारी भएको थियो होला। यो आदेश पढ्दाखेरि काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश तेजबहादुर खड्का उहाँले अत्यन्तै राम्रो, अत्यन्तै उत्कृष्ट, मेरो मूल्याङ्कनमा असाध्यै राम्रो संक्षिप्त आदेश जारी गर्नुभएको छ र यो गम्भीर प्रकृतिको अपराध हो, यसलाई सामान्य मान्न सकिँदैन।
र यस दृष्टिकोणबाट पनि यसलाई गम्भीर मानिन्छ कि नेपाली नागरिकलाई अर्को मुलुकबाट आएको शरणार्थी बनाएर तेस्रो मुलुकमा पठाइन्छ, राज्य सत्ता शक्ति पदको दुरुपयोग गरेर प्रयोग भइन्छ र यस्तो क्रियामा संलग्न हुन्छ जो कोही पनि त्यो दण्डित हुनुपर्छ। तर रह्यो कुरा के, यो संक्षिप्त आदेश पढ्दाखेरि मात्रै मैले यो कुरा थाहा पाएँ कि चारवटा अपराधको अभियोजन, एउटै अभियोजनमा चारवटा अपराध किटान गरेर अदालतमा अभियोजन दायर भएको रहेछ।
हजुर,
यसरी
अर्थात् मुद्दा खप्टियो।
मुद्दा खप्टियो।
हजुर
चारवटा अपराधमा उनै मान्छेलाई, उनै व्यक्तिहरूलाई चारवटा अपराधमा अभियोजन लगाएर एउटै अभियोजनमा चारवटा अपराध तोकेर दायर गरिएछ र चारवटा अपराधका सन्दर्भमा अभियोजनमा उल्लेख भएका अपराधीहरूलाई यो संक्षिप्त आदेशमा जुन किसिमको निर्णय न्यायाधीशज्यूबाट भयो र आएको छ, यो हेर्दाखेरि कसैलाई दुवै क्रियामा, तिनै, कसैलाई चारवटैमा, कसैलाई दुईटामा, कसैलाई एउटामा, कसैलाई तिनटामा, जुन किसिमले ठहर भएको छ,
हजुर हजुर, कसैलाई 4वटासम्म, कसैलाई 3टामा। हजुर हजुर
यो हेर्दाखेरि 29 गते मान्य न्यायाधीशको इजलासले यसको गम्भीर्यताका आधारमा र कानुनी व्यवस्था बमोजिम जुन सजाय नगद र जेल, कैद सजाय र नगद सजाय जुन होला, त्यसको सन्दर्भमा म अहिले उल्लेख गर्न, तपाईँको स्टुडियोमा उल्लेख गर्न भन्न म सक्दिनँ र मैले मिल्दैन।
हजुर। तर एउटा क्लियर के छ भन्दाखेरि नेपालको फौजदारी कसुर सजाय तथा कार्यान्वयन ऐन 2074 को 74 अनुसार 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर ठहरका लागि 30 दिनभित्रमा भिन्दै अर्को इजलास बस्नुपर्छ भनिएको छ। यसको अर्थ उहाँहरू 3 वर्षभन्दा बढीको त यी अहिले जो जो दोषी ठहर भएका छन् 3 वर्षभन्दा माथिको उनीहरूलाई कैद सजाय हुने त पक्का पक्की छ, त्यो त क्लियर भयो होइन। अर्को इजलास बसेर सजाय निर्धारण गरिनु भन्नुको अर्थ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 ले भनेको व्यवस्था अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ भन्नुको अर्थ 3 वर्षभन्दा कम्तीमा 3 वर्ष जेल त उहाँहरूले भोग्ने निश्चित भइसक्यो। बढी कति बिचको कति चाहिँ टुङ्गो लाग्न बाँकी रह्यो। यो 3-4वटा खप्टेको हिसाबले क्यालकुलेसन गर्न अलिक मुस्किल होला होइन।
विचाराधीन विषयमा मलाई भूपालजी तपाईँ तान्दै हुनुहुन्छ।
बिचरा होइन, यो त मुद्दा त निर्क्यो लागिसक्यो नि,
मुद्दा निर्क्योल लाग्यो, दोषी ठहर भयो, तर उसले पाउने सजायको सन्दर्भमा विचाराधीनै छ।
दोषी ठहर भयो।
त्यसमा मलाई तपाईँ तान्दै हुनुहुन्छ। म तपाईँलाई केसम्म मात्रै भन्न सक्छु भने पर्खौँ र हेरौँ त भनिहाल्छु। र 29मा तोकिएको इजलासले मैले अघि पनि भने नगद सजाय र कैद सजाय त्यो दिनको इजलासले तोक्छ, त्यो दिनलाई पर्खिन र हेर्नै पर्छ। र तपाईँले भने जस्तो 3 वर्षभन्दा माथिको भनेर जुन तपाईँले प्रश्नमै उल्लेख गर्नुभयो, 3 वर्षभन्दा माथिको भन्दै गर्दा पनि एउटै व्यक्ति दुईतिर दोषी ठहर भएको छ, दुईतिर दोषी ठहर
2तिर 3तिर 4तिर हो।
भएको छ। त्यसो हुँदाखेरि के हुन्छ भने यस्तो अवस्थामा मान्य न्यायाधीशको स्वविवेकीय फौजदारी कसुरमा टेक्निकालिटी ठ्याक्कै ऐनमै तोकिएको पर्छ र आउँछ भन्ने होइन। दुईतिर तिनतिर कसुरदार ठहर भइसकेको अवस्थामा माननीय न्यायाधीशले कसलाई कति सजाय तोक्ने भन्ने कुरा त्यो दिनको इजलासमा हेरिङपछि वकिलहरूको बहसपछि माननीय न्यायाधीशले तोक्ने हुँदाखेरि यो दफामा यो लेखिएको छ, यति नै यो कसुरमा यसले पाउँछ भनेर अहिले भन्ने अवस्था रहँदैन।
तर धेरैलाई चासो अहिले एक एक गरी यो तीनतिर चारतिर दोषी ठहर भएको वा एउटा मात्रै भएकोले एक एक गरी अलिकति कुरा गरौँ, यो सजिलो पनि हुन्छ। आम रूपमा नेपाली जनतालाई यो चाखको विषय छ। मूलत ठुलो माछो भनिएको र पूर्व उप प्रधानमन्त्री समेत भइसकेको, ऊर्जा मन्त्री भइसकेको टोपबहादुर रायमाझीको कुरा गरौँ। टोपबहादुर रायमाझीलाई चाहिँ राज्य विरुद्धको कसुर र ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर भनियो। यो भनेको के हो? यो तिनवटा लाग्यो यहाँ,
अब तिनवटा लाग्यो। अब
राज्य विरुद्धको कसुर, ठगी तथा सङ्गठित अपराध।
यसमा यस्तो,
एउटा मन्त्री भइसकेको व्यक्ति यस्तो अपराधमा संलग्न हुँदो रहेछ। ओहो।
अब यस्तो हामी कहाँमा मैले विगतदेखि यो कानुन व्यवसायको पेसामा संलग्न भएर आउँदै गर्दा अपराध भइसकेपछि कानुन ल्याउने पनि हाम्रो मुलुकमा चलन छ। जस्तै मैले कानुन व्यवसाय गर्दै गर्दाखेरि म विशेष गरेर ब्याङ्किङ, इन्सुरेन्स, कर्पोरेट सेक्टरमा बढी फोकस गर्ने हेर्ने लयर भएको नाताले ब्याङ्किङ कसुर ऐन कहिले आयो, कस्तो अवस्थामा आयो, किन आवश्यक राज्यले ठानो, जब ब्याङ्किङ अपराधहरू बढ्न थाले र ब्याङ्किङ अपराधलाई ठ्याक्क एड्रेस गर्ने कानुनको अभाव भयो अनि ब्याङ्किङ कसुर ऐन आयो। अब सङ्गठित अपराध भनेर हामी कहाँमा यो एकाध वर्षदेखि यो चाहिँ जो कोहीका मुखबाट सुनिन थालेको छ है। र सङ्गठित अपराध धेरैलाई थाहा छैन, धेरै कानुन व्यवसायी साथीहरूलाई पनि यो विषय सायद जानकारी भइसकेका छैन। सङ्गठित अपराध कस्तो कस्तो कसुरमा लगाइन्छ र सङ्गठित अपराध हुनका लागि सङ्ख्यात्मक रूपमा कति हुनुपर्छ, अथवा सङ्ख्या मात्रै भएर भएन, अपराधका सङ्ख्याहरू पनि श्रृङ्खलाबद्ध त्यो समूहबाट सङ्गठित रूपमा कति घटनाहरू घटिन्छ, अपराध हुन्छ, त्यस आधारमा सङ्गठित अपराधको कसुर लगाइन्छ। तर मलाई जहाँसम्म लाग्छ यो इस्यु एक त म नक्कली शरणार्थी बनेर अमेरिका जान्छु भनेर चाहना राख्ने र बन्न खोज्ने को थियो, कति थियो, कति पैसा तिरो, के उद्देश्यले जान लाग्यो त्यो एउटा पाटो त्यो छँदैछ। दोस्रो कुरा, ऊ नक्कली शरणार्थी बन्न चाहँदा र बनाइदिने मान्छे सङ्गठित रूपमा यी सबैको आपसमा सरसल्लाह भएर प्रक्रिया अगाडि बढेको थियो या कसैले गर्दा गर्दै अनगोइङ प्रोसेसमा यी सब पर्न गए, संलग्न हुन पुगे, त्यो कुरा अनुसन्धानले के देखाएको छ त्यो मिसिलभित्र पसेर हेरेको मान्छेले मात्रै यो विषयमा भन्न सक्छ। र मान्य न्यायाधीशले जारी गरेको संक्षिप्त आदेश हेर्दै गर्दा र न्युज मिडियाहरूमा प्रकाशन भएका न्युजहरू हेरेर मात्रै यस्तो गम्भीर विषयमा ठ्याक्कै यही होला भनेर तपाईँलाई यहाँ जवाफ दिन सजिलो छैन।
तर राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराध भनेको कस्तो किसिमको कसुर हो? यो के हो सामान्य बुझ्दा?
राज्य विरुद्धको कसुर अब यसै हेरौँ न, यसैको हकमा समग्र राज्यको साखमा नै आँच आउने किसिमले हाम्रा राजनीतिक नेता, उप प्रधानमन्त्री भइसकेको व्यक्ति यस्ता क्रियामा संलग्न हुने, संलग्न देखिनु, प्रमाणले पुष्टि हुनु, त्यसमा पनि आफ्नो नागरिक, आफ्नो मुलुकको नागरिक अर्काको मुलुकमा अर्को मुलुकबाट शरणार्थीको रूपमा प्रवेश भएर बसेको कागजात बनाएर पठाइनु, टोटालिटीमा राज्यकै इज्जत आमदमा धक्का पुर्याउने, आँच पुर्याउने, साख गिराउने र समग्र नेपालीको शिर झुक्ने हाम्रो निर्वाचित नेता यस्ता कुरामा संलग्न हुनु यो गम्भीर राज्य विरुद्धको अपराध हो, यसमा दुई मत छैन।
आँच पुर्याउने। अब यहाँ दुईटा कुरा, एउटा तपाईँहरूले भन्न मिल्ने नमिल्ने एउटा कुरा रह्यो, तर उहाँहरूलाई जे जे कसुरमा दोषी ठहर गरिएको छ त्यो कसुर अन्तर्गतको कानुन के छ भनेर सर हामीले यसो स्क्यान गरेर हेर्दा चाहिँ के देखिँदो रहेछ भन्दा, जस्तो टोपबहादुर रायमाझीलाई किटान गरिएको जो कसुर छ, टेकनारायण पाण्डे पूर्व सचिव उहाँलाई पनि त्यही कसुर तोकिएको छ, केशव दुलाल उहाँलाई पनि त्यही कसुर तोकिएको छ, इन्द्रजित राई तत्कालीन गृहमन्त्री बादलको सल्लाहकार हुनुहुन्थ्यो उहाँलाई पनि त्यही कसुर छ, सागर राई उहाँलाई पनि त्यही छ, टेकनाथ रिजाल उहाँलाई पनि त्यही छ, हरिभक्त महर्जन अब कतिपयलाई चाहिँ मतियारको रूपमा छ, बेचन झालाई ठगी सम्बन्धी उद्योगमा दोषी ठहर्छ अन्तिममा, यो पाटोबाट छ। यी चिजको चाहिँ खोज्ने भने जसलाई यो तिन चारवटा लाग्यो, जस्तो टोपबहादुर रायमाझी र टेकनारायण पाण्डे, उहाँहरूको चाहिँ खोज्दाखेरि के देखिँदो रहेछ भने सर हामी त फेरि विज्ञ होइन, हामी अधिवक्ता पनि होइनौँ, पत्रकारको रूपमा त्यो कानुनमा के किटेको छ भनेर खोज्यो भने चाहिँ सङ्गठित अपराध, राज्य विद्रोहको कसुर र यो तिनवटै जोडेर यो सबै खालको जोड्ने हो भने चाहिँ करिब 10 देखि 15 वर्षको जेल सजाय हुन सक्ने हो कि जस्तो खालको देखिँदो रहेछ खप्टेको मुद्दालाई। किनकि ठगी मुद्दामा मुलुकी अपराध संहिताले भन्दो रहेछ 7 वर्षसम्मको कैद र 70,000 रुपियाँसम्म जरिवाना, राज्य विरुद्धको कसुरका लागि भन्दो रहेछ 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना।
हजुर,
सङ्गठित अपराधमा चाहिँ ती दुईटा अपराधको प्लस 50% अतिरिक्त जोड भने यो 10 देखि 15 वर्ष हुन आउँदो रहेछ करिब करिब यसो देखिँदाखेरि। फेरि यो त मान्य न्यायाधीशले नि आफ्नो विवेक प्रयोग गर्ने पनि अधिकार त्यहाँ छोडिदिएको होला, 10 गर्ने कि 15 गर्ने कि 7 गर्छन् कि 8 गर्ने कि, यो चाहिँ करिब करिब यस्तो खालको चित्र देखिँदो रहेछ। त्यो सम्भावना छ अधिकतम 15-20 पुग्न सक्ने। ज्यान मुद्दाको जान्छ नि 20 वर्षसम्म।
भोपालजी, तपाईँले प्रश्न गरिहाल्नुभयो, यसमा म प्रवेश नगर्न चाहँदा चाहँदै पनि तपाईँलाई मैले केही भन्नै पर्ने भयो।
हजुर हजुर
पहिलो कुरा, मान्य न्यायाधीशको 29को इजलासलाई छोडिदिउँ भन्छु।
हजुर
दोस्रो, तपाईँले नै अहिले भन्नुभयो ऐनमा तोकिएकोमा यति यति पर्सेन्ट थप गरेर पनि गर्न सक्ने। तपाईँकै भनाइअनुसार मान्य न्यायाधीशको स्वविवेकमा बढी घटी हुन सक्ने कुरा तपाईँ आफैले पनि प्रश्नको सन्दर्भमा भनिसक्नुभयो। र यसमा मलाई के लाग्छ भने सायद इजलासमा बस्ने माननीय न्यायाधीशको विवेकले यो गम्भीर प्रकृतिको जघन्य अपराध हुँदा हुँदै र मान्दा मान्दै पनि यसमा धेरै चाहिँ इन्टेन्सनल्ली नोन अथवा जानेर गर्छु नै भनेर गर्ने चाहिँ सबै होइनन् होला। प्रक्रिया पुग्दै कागजात मिल्दै आउँदा अगाडि बढ्दै गएको होला अनुमान गरौँ।
हजुर
यसरी पनि माननीय न्यायाधीशले हेर्ने बुझ्ने कोसिस हुँदाखेरि, मेरो व्यक्तिगत धारणा है, हुँदाखेरि एका दुई मान्छे इन्टेन्सनल्ली, जस्तै टेकनाथ रिजाल इन्टेन्सनल्ली म आय आर्जनको यसलाई माध्यम बनाउँछु नै भनेर लाग्नु भएको छ उहाँ भने उहाँले ऐनमा तोकिएको पुरै सजाय वा थप सजाय पनि
हजुर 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 हजुर। तर उहाँ त मतियार मात्रै भनेको छ फेरि।
एउटामा होला।
हजुर हजुर
तर मैले तपाईँलाई उदाहरण मात्रै दिएको, तर सबैमा त्यो नहोला।
हजुर नहुन सक्छ। हजुर
त्यसो हुँदाखेरि सजाय एकै किसिमको र एउटै आधार कारण र एकै किसिमको वा उति नै नहुन सक्छ, नहुन सक्छ।
नहुन सक्ने भयो, त्यसमा त दुई मत छैन। हजुर, तर कम्तीमा यो क्यालकुलेसन जो आयो 10 देखि 15 वर्षको
र यो क्यालकुलेसन अहिले मिडियाको हो, यो अहिले क्यालकुलेसन मिडियाको हो, या मिडियाले पनि ऐनमा लेखिएको आधारमा भनेको हो।
ए हो, त्यसलाई आधार मानेर मैले त तपाईँलाई कोडै गरेँ नि।
तर क्रिया र क्रियामा संलग्न हुँदा इन्टेन्सन तत्त्व, उसको मनसाय तत्त्व के थियो, मैले भने नि अनगोइङ प्रोसेसमा अगाडि बढ्दै आएका कागजातलाई अगाडि बढाइदिने मात्रै पनि कसैले गरो होला, कसैले त्यसलाई प्रमाणित गर्ने गरो होला, कसैले सदर गर्ने गरो होला, तर यसैलाई कमाउने माध्यम बनाएर म आय आर्जन गर्छु, कमाउँछु नै भनेर लाग्ने र यो काम गर्छु नै भनेर गर्ने र यसै गरी म अमेरिका जान्छु भनेर जाने यिनलाई एकै किसिमको पक्कै सजाय हुँदैन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि यो मान्य न्यायाधीशलाई 29को इजलासलाई छोडिदिउँ।
ओके। तर अब फरक फरक हुन्छ, दुई मात्र होइन, तर किटाने गरेको हिसाबले हामीले ऐनलाई नै कोड गरेर जो क्यालकुलेसन गरिराखेको छ यसमा दुई मत छ होला र कम्तीमा 10 देखि 15 वर्ष यो सबै जोड्दाखेरि टोपबहादुर रायमाझीको हकमा वा टेकनारायण पाण्डेको हकमा कति देखिन सक्छ?
हेर्नुहोस्
कम्तीमा 10, अब टोपबहादुरलाई 10 होला, टेकनारायणलाई 15 होला, त्यो त व्यक्तिलाई फरक फरक होला, यसमा मेरो दुई मात्र होइन। तर यी ऐनहरू जोडेर यसमा किटान गरिएको सजायलाई जोड्दाखेरि त त्यति त पुग्ने देखिन्छ
भोपालजी, यसमा ठ्याक्कै यसो हुन्छ भनेर नभनौँ र ऐनमा यति छ भनेर पनि नभनौँ, तर सरसर्ती मलाई हेर्दाखेरि यी सबै एका दुई बाहेक सबै नोमिनल सजायमा पर्छन् र त्यसमा पनि कति त भित्र अहिलेसम्म बसिसकेकोले पुग्ने गरी पनि होलान्।
पर्छन्। ए
म तपाईँलाई यति मात्रै सङ्केत गर्छु,
पूर्व पक्षमा थुनामा रहेकोले कतिपय त्यहाँबाट त्यो सजाय काटेर निस्किने अवस्था पनि।
निस्किने अवस्था पनि रहला, म तपाईँलाई यतिभन्दा धेरै यसमा नजाउँ।
ए तर टोपबहादुर रायमाझीलाई राज्य विरुद्धको कसुर, ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरियो। बालकृष्ण खाँडलाई चाहिँ राज्य विरुद्धको कसुर, ठगी तथा सङ्गठित अपराधको मतियार भनियो, मतियारको रूपमा दोषी ठहर गरियो। यो दुईटा के फरक हो बालकृष्णको हकमा र टोपबहादुर रायमाझीको हकमा? के हो मतियार भनेको, के हो त्यसैमा दोषी भनिएको?
सहयोगीलाई मतियार भनियो, सहयोग पुर्याएकोलाई मतियार भनियो,
हजुर, कम सजायको भागीदार हुने भयो त्यसको अर्थ।
कम सजायको भागीदार हुने भयो है, उसको इन्टेन्सन तत्त्व
हजुर हजुर
त्यसमा विद्यमान रहेन।
ए
जो मूल कारिणी भनेर टोकियो ठहर गरियो ऊ पुरै सजायको भागीदार हुन सक्ने भयो।
भागीदार हुन्छ। यसको अर्थ टोपबहादुरले बढी अपराध गरेको ठहरियो होइन, यहाँ लेखिए अनुसार
अब अहिले संक्षिप्त आदेश सरसर्ती हेर्दाखेरि त्यसै भन्नुपर्छ।
हेर्दा त त्यही। अब बालकृष्ण खाँड त जेल बाहिर हुनुहुन्छ,
हजुर,
यसको अर्थ के उहाँ अब थुनामुक्तै रहनुहुन्छ कि जानुपर्छ अब जेल?
यो बडो अप्ठ्यारो प्रश्न गर्नुभएको छ, तर पनि म तपाईँलाई भन्छु उहाँ केही समय बसेरै निस्किनु भएको हो।
हजुर
अहिले बाहिर निस्किँदा पनि उहाँ केही समय बसेरै निस्किनु भएको हो। र मैले अघि भने मतियारलाई त्योभन्दा बढी आवश्यक पर्ला जस्तो म एउटा कानुन व्यवसायीको हैसियतले भन्नुपर्दा मलाई लाग्दैन।
ए
त्यसो हुँदाखेरि म योभन्दा बढी नभनौँ
टोपबहादुरको बसिराखेको हिसाबले कैद सकिएर निस्किन पनि सक्ने सम्भावना रह्यो वा कन्टिन्युस पनि हुन सक्ने भयो। बालकृष्ण खाँडको चाहिँ केही समय बसेको कारण, सहयोगी मात्र देखिएको कारण त्यसैमा सकिन रापसाप पनि हुन सक्ने भयो।
सक्ने भयो।
ए ओके, अब यो प्रकरणको यो अन्त्य हो कि सुरुवात मात्रै? यो अपिलका प्रक्रिया के हुन्छन् अब?
यसमा यस्तो हुन्छ, यो यस्ता प्रकृतिका मुद्दाहरूलाई राजनीतिकरण गरियो विगतमा है। राजनीतिकरण गरिँदाखेरि जनदबाब, जनलहर, जनआकाङ्क्षा यी सबले पनि धेरै काम गर्यो र समय परिस्थितिले आम नागरिकमा एक किसिमको नैराश्यता र फ्रस्ट्रेसन आइराखेको बखतमा कुनै एउटा इस्युलाई अगाडि ल्याएर त्यसमा पनि मिडियाले छ्यापछ्याप्ती यस्ता अपराधी हो ऊ यहाँ भनेर र मोफसलका सोकल बुद्धिजीवीहरूका ओपिनियनहरू, नागरिक अगुवाहरूका ओपिनियनहरू आइरहँदा राज्य तत्कालीन अवस्थामा ठुलो दबाब महसुस गरेर यस्ता कुराहरूलाई निरूपण नगरी नहुने बाध्यतामा पुग्छ। धेरै त्यसरी पनि अगाडि आउँछन्। जसरी अहिले के भनिँदैछ भने हिजो ओली नेतृत्वको सरकारले अहिलेको रुलिङ पार्टीका सभापति रवि लामिछानेमाथि पूर्वाग्रहपूर्ण व्यवहार गरिएको थियो भनियो। अब आज त्यही पार्टीका उपल्लो दर्जाका नेता विष्णु पौडेल समातिँदा फेरि उनै कुरा यिनले पनि पूर्वाग्रह नै हो, प्रतिशोध साधियो भनेर भनिएको छ। अब आपराधिक घटनालाई अनुसन्धान हुन र अदालतको उसमा लगेर अदालतको क्षेत्राधिकारमा प्रवेश गराएर निरूपण हुनुपर्ने कुरालाई यति धेरै राजनीतिकरण गरिन्छ, होहल्ला गरिन्छ, मिडियाबाजी गरिन्छ कि त्यस्ता घटनाहरू यता टुइस हुन्छन्, उता टुइस हुन्छन्, यता मोडिन्छन्, उता मोडिन्छन्, कोही भासभुस हुन्छन्, कोही नोमिनल सजाय हुन्छन्, कोही गम्भीर अपराध नै महसुस गराउने थुनामा राखिने गरिन्छ। यी कुराहरू लामो समयदेखि हाम्रा मुलुकमा हुँदै गरिँदै देखिँदै भोगिँदै आएका हुन्। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यो अहिलेको समयमा यी सब उचालिएका इस्युहरू छन्, भोलि यी सामसुम हुन्छन्।
होइन, मैले सोधेको चाहिँ यो जिल्ला अदालतको फैसला उहाँहरूका लागि अन्तिम हो कि उहाँहरू उच्च जान पाउनुहुन्छ कि सर्वोच्च जान पाउनुहुन्छ कि यो प्रक्रिया अन्तिम हो कि यो चलिरहन्छ अझै?
अन्तिम हुँदैन, यो अपिल जान पाउनुहुन्छ।
हजुर, के हुन्छ अब भनेको अब यसको प्रोसिडर के हुन सक्छ उहाँहरूका लागि बाटो, कानुनी उपचारको बाटो?
उहाँहरू यो फैसलामा चित्त नबुझे जति कुरालाई लिएर
हजुर
फैसलामै तोकिन्छ कि अपिल जान पाउने गरी तोकिन्छ, पूर्ण पाठमा आउँछ र उहाँहरू उच्च अदालत पाटनमा अपिल जानुहुन्छ,
हजुर, ए उच्च, त्यस पछाडि सर्वोच्चसम्म पुग्न
पुग्न सक्नुहुन्छ।
भन्नुको अर्थ यो अन्तिम होइन।
होइन, यो अन्तिम होइन, यसको बिचमा अरू तानिएर आउन पनि सक्छ।
हजुर,
भएका यहाँबाट केही छोडिए, उच्चबाट केही छोडिन्छन् र सर्वोच्च गएपछि सबैले सफाइ पाउँछन् या सबै तानिन्छन्। यो अन्तिम होइन, अन्तिम सर्वोच्च पुगेर मात्रै हुन्छ।
सर्वोच्च पुगेर सबैले सफाइ पायो भने यतिन्जेलसम्म जेल बसेको के हुन्छ फेरि? क्षतिपूर्ति पाउँछ?
त्यो अहिलेसम्म प्र्याक्टिसमा छैन, क्षतिपूर्ति पाएको मलाई थाहा छैन,
फस्ने फसो,
फसो
त्यसले न्याय पाउँदैन,
पाएन, अहिलेसम्मको त्यही
पाउनुपर्ने होला नि खास त।
छ। कतिपय मुलुकमा
निर्दोष मान्छे जेल बसेर वर्षौँ काट्छ अनि अन्त्यमा गएर ऊ तपाईँ निर्दोष ठहरिन्छ भने त्यसले क्षतिपूर्ति पाउनु पर्दैन?
उसले कतिपय मुलुकमा त्यो व्यवस्था छ, हामी कहाँमा त्यो व्यवस्था छैन, पाएको छैन, ठेक्न नसकेर हो, पाउँदैन, पाएको छैन।
ठेक्न नसकेर हो। अब 8 जना प्रतिवादीका लागि चाहिँ बिउताउने समातिएको बखत भनिएको छ, त्यो भनेको के हो? जो फरार छन्।
यो मलाई लाग्छ राजनीतिक कारण हो, राजनीतिक कारणले पनि। र कतिपय कस्तो भयो भने जे घटना घटे पनि कुनै एउटा मूल मान्छे, जो मान्छे चाहिँ सत्ता पावरमा छ वा त्यसको वरिपरि छ, त्यसले गराइराखेको छ, गरेको छ भन्ने कुरो किसिमले उसलाई तानिन्छ। जस्तो तपाईँले भन्न खोज्नुभयो आरजु देउवा, केपी ओली यी सब भन्न खोज्नुभयो होला।
हजुर, त्यो होइन, 8 जना त तोकिएर उहाँहरूलाई जबरजस्ती उपस्थित गराउन सकिएन उसले भनौँ। 8 जना विभिन्न व्यक्तिहरू फरार छन्, ती फरारको हकमा हो।
फरारको
हजुर,
हकमा चाहिँ जुनसुकै बखत पनि मुद्दा चल्न सक्छ, समातिन मुद्दा चल्न, उनीहरूमाथि अनुसन्धान हुन मुद्दा चल्न सक्छ फरारको हकमा। किनभने उनीहरू उप जो उप अभियोजन दायर भएको छ, अभियोजन दायर हुँदाका बखत फरार थिए र अदालतमा पनि उपस्थित भएनन्, अदालतलाई न्याय निरूपणमा सहयोग गर्न आएनन्, ती मान्छेको हकमा फेरि लाग्छ।
हजुर। ए, यसको समय हद हुँदैन,
यसको समय हद हुँदैन,
यस्तोमा समय हद हुँदैन, यति दिनभित्रै यति दिनभित्र भन्ने।
समय हद हुँदैन, समय हद हुँदैन। यसलाई जुनसुकै बेला जहिलेसुकै पनि यिनीहरूले सामना गर्नै पर्छ।
ओके, भनेपछि यो मुद्दा एउटा नेपालले राज्य तहबाटै हुने किसिमको मिले मतोमा तिनलाई पनि छोड्दो रहन्छ, कारवाही गरौँ भनेर सन्देश अलिकति गिरेको साखलाई फेरि फर्काउने किसिमको कोसिस हो यो अदालतको आदेश, जो अन्तर्राष्ट्रिय रूपमा नेपालको बदनामी भएको थियो।
मैले तपाईँको प्रश्नको भूपालजी, मैले तपाईँको प्रश्नको प्रारम्भमै यसमा जवाफ दिएँ। माननीय तेजबहादुर खड्काको यो आदेश म एउटा कानुन व्यवसायीको दृष्टिमा उत्कृष्ट, ज्यादै राम्रो मानिन सक्ने संक्षिप्त आदेश आएको छ। उहाँ जो न्यायाधीशले यो गर्नुभयो असाध्यै मेहनत गरेको देखियो, असाध्यै विवेक पुर्याएको देखियो र उहाँको मेहनत, उहाँको विवेक, उहाँ कति पनि प्रोभोकेट नभई, बायस नभई उहाँले असाध्यै राम्रो किसिमले न्याय निरूपण गर्नुभएको छ यो विषयमा। र उहाँ, म त भन्छु उहाँ जस्तो न्यायाधीशलाई तत्कालै एक तह माथिल्लो तहमा को अदालतमा प्रमोसन दिएर लानुपर्ने किसिमको काम हो यो। उहाँले असाध्यै राम्रो गर्नुभएको छ। यो
साहसिक पनि हो, निर्भीक पनि छ।
निर्भीक छ, साहसी छ र एकदमै मेहनत देखिन्छ। यो संक्षिप्त हेर्दा एकदमै मेहनत देखिन्छ र यो जुन किसिमको कानुन व्यवसायी साथीहरूले प्रोभोकेट गर्नुभयो, जुन किसिमका हरकतहरू व्यवहारहरू देखाउनु भयो, जुन किसिमका क्रियाहरू गर्नुभयो, जुन किसिमको मिडियामा बाहिर जे हिसाबले आयो, यी सब चिजको समग्रमा अध्ययन र मूल्याङ्कन गर्दा र यो सार संक्षिप्त फैसला हेर्दा मान्य न्यायाधीशले ज्यादै उत्कृष्ट, विवेकपूर्ण, कानुन सम्मत निर्णय गर्नुभयो र मुलुकको साख जोगाउने, बचाउने र उपयुक्त अहिलेको सन्दर्भमा संक्षिप्त आदेश आएको छ।
ओके, अब अर्को प्रसङ्गमा छिरौँ, खास गरी रासोपा जो सत्तारूढ दल छ त्यहाँभित्र एक किसिमको आँधी हुरी आए जस्तो यो बेला सन्नाटा देखिन्छ। खास गरी चितवनको प्रथम ऐतिहासिक महाधिवेशन, त्यहाँ पारित भएको विधान र अहिले छेडखानी गरेर थपियो भनेर दुईवटा अरू बुँदाहरू थपिएर सार्वजनिक भइरहेको विधान, त्यसले के भनिराखेको छ भन्दाखेरि त्यसको धारा 68 को 1 मा संसदीय दलको नेता रिक्त हुने सम्बन्धीको प्रावधान राखिएको छ र त्यसको 1 को ङ र च मा थपिएको छ। माथि उल्लेखित ङमा के लेखिएको छ भने यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नरहेमा र चमा निज विरुद्ध संसदीय दलको प्रत्याह्वान वा अविश्वास प्रस्ताव पारित भएमा संसदीय दलको नेता रिक्त हुने अवस्था छ भनेर विधानमा लेख्यो। यसको 1 कमा चाहिँ के लेख्यो भने सभापतिको मार्गनिर्देशन मान्नुपर्नेछ, नमानेको खण्डमा भन्ने प्रावधान राख्यो र संसदीय दलको नेता हटाउन सक्ने गरीको प्रावधान सोलो रूपमा सभापतिलाई दियो। यो कस्तो अभ्यास हो? यसले चाहिँ प्रधानमन्त्रीको पद जो बालेन्द्र शाह बालेनको छ, उहाँको घाँटीमा घन्टी बजाइयो भनिएको छ, कतिपयले माथिबाट तरबार राखियो भनिराखेका छन्। यो के हो? यो कति सङ्गतिपूर्ण छ?
भूपालजी, यसमा म तपाईँलाई सरस्वती भनौँ, म आफै चाहिँ संसदीय पद्धतिको हिमायती हुँ। संसदीय पद्धति र त्यसका मूल्य मान्यताहरूलाई समग्रमा बुझ्न आवश्यक हुन्छ। हामी कहाँमा यो संसदीय पद्धतिको अभ्यासको सुरुवाती धेरै भएको छैन।
जो सयौं वर्षको अभ्यासमा छन् तिनकामा पनि संस्कार बस्न नसकेको देखिन्छ। जस्तै भारतमा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, संस्कार बस्न नसकेको देखिन्छ। र हामी कहाँमा तपाईँले अहिले भन्नुभयो रासोपाको चितवनको महाधिवेशन 2004 साल 3 सालदेखि 4 सालदेखि स्थापना भएर संसदीय व्यवस्थाका लागि लडाइँ लडेर आएको नेपाली काङ्ग्रेस, उसको दलीय चरित्र, दलीय व्यवहार, उसका काम कारबाही आज पनि संसदीय मूल्य मान्यता अनुरूप हुन सकेको देखिराखेको छैन। अस्ति भर्खर 4 वर्ष अगाडि मात्रै, 3-4 वर्ष अगाडि मात्रै स्थापना भएको नाम जुराएर आएको दलले महाधिवेशन गरेको र महाधिवेशनमा देखाएको स्वभाव व्यवहार दलीय संस्कार पद्धति अनुकूल 100% हुन सक्थ्यो र हुनै पर्थ्यो भन्ने कुरालाई त छोडिदिउँ, तर त्यसको विधान र विधान बमोजिम अहिले 2/3 नजिकको प्रतिनिधित्व जनमत पाएर आएको दलमा जो प्रधानमन्त्री हुनुभयो, संसदीय दलको नेता बन्दै प्रधानमन्त्री हुनुभयो, उहाँमाथि दल दलका सभापतिको अङ्कुश, तपाईँकै भनाइ अनुसार थाप्लोमा तरबार, घाँटीमा घन्टी, जे जे भने पनि यो संसदीय मूल्य मान्यता अनुकूल भएन। तपाईँ हेर्नुहोस्, भारतमा रुलिङ पार्टीको सभापति कहाँ छ, को हो? रुलिङ पार्टीको महामन्त्री, रुलिङ पार्टीका पदाधिकारी को हुन्, कहाँ छन्? भारतमा त्यही मात्रै जानिन्छ र चिनिन्छ, मोदी, प्रधानमन्त्री मोदी। संसदीय पद्धतिमा जननिर्वाचित प्रधानमन्त्री संसदको पनि नेता हो, दलको पनि नेता हो, संसदीय दलको नि नेता हो, संसदको नि नेता हो, सरकारको पनि नेता हो। उसले जनताबाट म्यान्डेट पायो, ऊ बहुमतको सरकारको नेतृत्व लिएर राज्य हाँक्न गइसक्यो, आसीन भयो। उसलाई संविधानमा लेखिएका कुराले बाहेक अरू कुराले, झिना मसिना कुराले काम गर्न अगाडि बढ्न रोक्दैन। थाप्लोमा तरबार पनि हुँदैन, घाँटीमा घन्टी पनि हुँदैन। यदि हुन्छ भने हामी संसदीय अभ्यासको प्र्याक्टिसमा कमजोर छौँ।
यो जो व्यवस्था रासोपाको छ, सभापतिको नीति निर्देशन नमानेको खण्डमा संसदीय दलको नेताबाट फिर्ता बोलाउन सक्ने सम्मको जो अधिकार दियो, यो प्रधानमन्त्री बालेनका लागि कति थ्रेट हो? कति थ्रेट हो?
मलाई के लाग्छ भने संसदभित्रबाट बाहेक दलको विधान, दलको सभापतिले बालेनलाई लगाम लगाउन, प्रधानमन्त्रीलाई नियन्त्रण गर्न, निर्देशन गर्न, लगाम लगाउन, थाप्लोमा तरबार, घाँटीमा घन्टी केही हुन सक्दैन। प्रधानमन्त्रीलाई संसदले बाहेक अरूले प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन।
गैर कानुनी हो,
गैर कानुनी हो, गैर संवैधानिक हो, संसदीय मूल्य मान्यता विपरीत हो।
गैर संवैधानिक, संसदीय दलको नेताबाट हटाउन त सक्ने भयो नि त उहाँहरूलाई, फेरि संसदीय दलबाटै त।
संसदीय दलको नेताबाट प्रधानमन्त्रीलाई पार्टी सभापतिले म हटाउँछु भनेर हट्दैन। संसदीय दलको नेताबाट, संसदीय दलको नेताबाट हट्नका लागि, संसदीय दलको नेताबाट हट्नका लागि उसलाई हटाउनु पर्ने कारण संसदीय दलमा निर्वाचित भएर आएका सांसद सदस्य सङ्ख्याको अधिकारको कुरा हो, एउटा सभापतिको कुरा होइन।
हजुर,
यहाँ कुरा चर्चा के भइराखेको छ भन्दा रासोपाको पार्टीको विधानमा यो कुरा लेखियो कि संसदीय दलको नेता प्रधानमन्त्रीलाई दलको निर्देशन, सभापतिको निर्देशनको पालना नगरे हटाउन सक्ने भन्ने कुरा चर्चामा बाहिर आएको छ। मैले विधान पढेको छैन। त्यो सरासर संसदीय पद्धति विपरीत हो,
घरभित्रको अनुशासन गाउँपालिका वा नगरपालिकाको मेयरको अथवा अध्यक्षका लागि लागू हुन खोजे जस्तो भयो होइन?
खोजे जस्तो भयो, ठिक ठ्याक्कै त्यस्तो हो।
ठ्याक्कै
तपाईँको
आन्तरिक विषय उहाँहरूको संसदीय दल, उहाँहरूको पार्टीको विधान चाहिँ
आन्तरिक उहाँ तपाईँको सक्दैन।
जो प्रिभेल गर्न सक्दैन,
तपाईँको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह रासोपाबाट टिकट लिएर निर्वाचित हुनुभयो। रासोपामा निर्वाचित सांसद सदस्यज्यूहरूले संसदीय दलको बैठक बसेर उहाँलाई संसदीय दलको नेता चयन गरियो। बहुमत प्राप्त दलको संसदीय दलको नेताको हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो। अब प्रधानमन्त्री उहाँ रासोपाको होइन, यो मुलुकको हो, सबै दलको हो, सबै दलका सांसदको हो, सबै दलका सांसद सदस्यहरूको विश्वासको हो। उहाँ यो मुलुकको प्रधानमन्त्री हो। उहाँलाई प्रधानमन्त्री पदमा राख्ने नराख्ने संसदले निर्णय गर्छ। नराख्नु पर्ने कारण भए कारण रेज गरेर संसदले निर्णय गर्छ। कुनै दलको सभापतिले अब त प्रधानमन्त्री बस्न मिलेन, पाउँदैन भनेर भन्दैमा वा उसको दलको आन्तरिक विधानमा लेख्दैमा बालेनलाई लगाम लाग्दैन।
क्लियर छ।
संसदीय मूल्य मान्यता मान्ने हो भने क्लियर छ।
तर उहाँको आधार त त्यो रासोपै हो, त्यो चुनाव चिन्है हो, त्यही हो नि त। फेरि त्यसको कन्ट्रोल त रवि लामिछानेसँग छ, सभापति भएको नाताले अधिकार उहाँसँगै केन्द्रित छ, धरातल त त्यही हो नि।
तपाईँले कस्तो कुरा गर्नुभयो भने म अहिले तपाईँको स्टुडियोमा आउँदै गर्दा कुन बाटो आएँ, के चढेर आएँ, तपाईँ त्यता नजानुहोस् न। म यहाँ आइसकेँ, म यहाँ आएर यहाँ बस्दाखेरि र तपाईँ यहाँ म रहँदाखेरि मैले यहाँ भएको कुराको पालना गर्छु र त्यसमा रहन्छु। उहाँ आज संविधानको कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, संविधानको पालना गर्ने गराउने ठाउँमा पुग्नु भएको छ। यो मुलुकको प्रधानमन्त्री हो। उहाँ हिजो कुन दलको टिकटबाट लड्नु भएको थियो, हिजो उहाँलाई टिकट दिने दल, उहाँलाई चुनाव जिताउने दल कुन दलको पहिचान घोषणापत्र लिएर गएर चुनाव लड्नु भएको थियो, ती कुरा हिजोका भए। आजको कुरा के हो भन्दा उहाँ संसदको नेता हो, उहाँ यो मुलुकको प्रधानमन्त्री हो, उहाँलाई संसदले प्रधानमन्त्री बनाएको हो। उहाँ रासोपाको सभापतिले पद छोड्नुहोस्, हट्नुहोस् भनेर उहाँ हट्नुपर्ने होइन।
अब के हुन्छ त? जस्तो यो अभिलाषा कुनै लालचता वा महत्त्वाकांक्षाबाट प्रेरित भएर यो चिज आयो जस्तो देखिन्छ, खास गरी रासोपा, त्यसमा पनि रवि लामिछाने खेमाबाट महाधिवेशन हलमा एउटा पछाडि थपियो भन्ने आक्षेप पनि छ, अर्थात् त्यहाँ पनि कृत्य भयो भन्ने जस्तो खालको कुरा आयो। यसले उहाँहरू बिचको द्वन्द्वलाई उजागर गर्यो कि गरेन? यो उहाँहरूको सहकार्य लामो जान्छ भन्नेमा आशंका गर्ने कि नगर्ने? अब
म शङ्का गर्दिनँ। मलाई के लाग्छ भने रविजी धेरै हन्डर खाइसकेर देश विदेश सबै कुराहरू बुझेर जानेर एउटा उमेरमै खास उमेरमै परिपक्व भएर आउनुभएको नेता हो रवि लामिछाने। रवि लामिछानेले विधानमा व्यवस्था, व्यवस्थाका लागि व्यवस्था, देखाउनका लागि व्यवस्था, एउटा अलिकति मनमा यस्तो पनि व्यवस्था छ है मैले गल्ती गरेँ भने भन्ने कुराका लागि व्यवस्था गरियो गर्नुभयो होला, तर उहाँले त्यसको रङ प्र्याक्टिस पक्कै गर्नुहुन्न, त्यसको गलत प्र्याक्टिस पक्कै गर्नुहुन्न र त्यो भोग्न बालेन्द्र शाहले पक्कै पर्दैन मेरो बुझाइमा। उहाँहरूका बिचमा समझदारी छ, समझदारी निरन्तर कन्टिन्यू रहन्छ र 5 वर्षका लागि उहाँहरूले म्यान्डेट पाउनु भएको छ। 5 वर्षमा उहाँहरूले यो मुलुकलाई के गर्छौँ भनेर र के गर्ने भनेर आउनु भएको छ र कसरी चलाउने भनेर र नेपाली जनतालाई राज्य सत्ता कस्तो हुनुपर्छ, राज्य सत्ताले आम नागरिकको आकाङ्क्षा चाहना कसरी पुरा गर्नुपर्छ र मुलुकलाई विश्व सामु कसरी प्रस्तुत गर्नु, डोर्याउनु, अगाडि बढाउनु पर्छ, त्यो कुरा राम्रोसँग बुझ्नु भएको छ उहाँहरूले, मलाई जहाँसम्म लाग्छ। र उहाँहरूले त्यस्तो गल्ती कदाचित गर्नुहुने छैन जो बिचैमा टुट्नुहोस्, बिचैमा फुट्नुहोस्, बिचैमा झगडा गर्नुहोस्, एउटाले अर्काको खुट्टा तान्नुहोस्, यो काम उहाँहरूबाट हुँदैन।
तर यो व्यवस्थाले त नियत झल्क्यो, झल्केन
शङ्का नगरौँ, शङ्का अहिले
होइन? जब नियत झल्किने गरेको व्यवस्था हुन्छ भने शङ्का त स्वत हुने भयो नि।
शङ्का उपशङ्का गरेका छन्, तर मलाई लाग्दैन यतिले नियत झल्कियो नभनौँ। मैले अघि पनि तपाईँलाई अघिको प्रश्नमा पनि जवाफ दिइसकेँ कि कुनै व्यवस्था व्यवस्थाका लागि गरिएको अथवा कसैलाई यहाँ भिड छ हिँड्न जानिएन भने लडिन्छ है, होसले हिँड्नुपर्छ भन्ने कुरासम्मको एउटा अलर्ट गराउन, सजग गराउनका लागि गरिएको व्यवस्था मात्रै पनि हुनसक्छ। त्यति व्यवस्था त्यसमा राखिएकै आधारमा रविले बालेनलाई हटाएर आफू आउलान् त्यो पदमा, अथवा बालेन र रविको बिचमा त्यही व्यवस्थाका कारण चाहिँ झगडा होला, बिचैमा सरकार ढल्ला अथवा पार्टी ब्रेक होला, यी सब कुराको कल्पना अहिले नगरौँ। उहाँहरूमा म
उहाँहरू दुईजना चुप हुनुहुन्छ, तर बाँकी उहाँहरूको पनि जो पक्षहरू छ नि त्यो बिच त यहाँ त द्वन्द्व सुरु भइसक्यो नि त। मिडिया ट्रायल, मिडिया बाजी, एकले अर्कालाई तपाईँ सांसदहरूकै चर्को आलोचना तपाईँ संसदमा सुरु भइसक्यो।
हो भूपालजी, यो चाहिँ म तपाईँलाई यसको चाहिँ जवाफ के दिउँ भने, हिजो रविजी एक्लै हुनुहुन्थ्यो, 4 वर्ष अगाडि रविजी एक्लै हुनुहुन्थ्यो, बालेन्द्रजी एक्लै हुनुहुन्थ्यो। उहाँहरूले पार्टी बनाउँदै गर्दा उहाँहरूकामा कहाँबाट आए मान्छे, कहाँबाट आए कार्यकर्ता? यी नै पुराना दलबाट गए। आज रासोपाको चुनाव चिन्ह लिएर चुनाव लडेर संसदमा प्रतिनिधित्व गर्ने म सुन्दैछु 57 जना त हिजो काङ्ग्रेसका कार्यकर्ता त्यहाँ गएर जितेर आएका छन् भन्ने सुन्दैछु म है। त्यसो हुँदाखेरि त्यसै गरी नेकपा एमालेबाट होला, तराईवादी दलबाट होला, राप्रपाबाट होला, यी विभिन्न पार्टीबाट सङ्कलन गरेर टिकट दिएर चुनाव जिताएर ल्याएका मान्छे हुन्। यिनीहरू पक्कै पनि केही समय यिनीहरू अनुशासित, सङ्गठित र सङ्गठनमा आबद्ध भएर बस्न यिनीहरूलाई आफैलाई पनि गाह्रो होला र राख्नेलाई पनि गाह्रै होला। त्यसैले होला सायद म यसो मिडियामा हेर्दै देख्दैछु कि बोल्दा पनि सेन्सरसिप लगाइयो, बोल्नुभन्दा अगाडि बोल्ने कुराको पहिले म यो बोल्दैछु भनेर चाहिँ नि सम्बन्धितलाई देखाएर स्वीकृति लिएर मात्रै पार्लियामेन्टमा बोल्नुपर्ने भयो। यस्ता कुराहरू मिडियामा आएको म देख्दैछु। सायद उहाँहरूले असंसदीय चरित्र देखाएर पनि असंसदीय, गैरकानुनी, फ्रिडम विपरीत, स्वतन्त्रता विपरीत गएर पनि आफ्ना सांसदहरूलाई अनुशासित राख्नका लागि, एकताबद्ध राख्नका लागि नै होला यो व्यवस्था गरेको।
तर उहाँहरू चाहिँ एक अर्का विरुद्ध उहाँहरूकै मानिसहरू जाइ लाग्न थालेका छन्, एकअर्का विरुद्ध वाकयुद्ध सुरु भएको छ, संसदमा छेडखानी सुरु भइसक्यो, सरकारकै विरुद्ध उहाँहरू आग्रह वमन गर्न थालिसक्नु भएको छ र त्यो पार्टीका सचेतकहरूले तपाईँहरू बोल्नु पूर्व हामीलाई जचाउनुहोस् एकपटक हो भनेर फिल्टर गर्नका लागि उहाँहरूले एक दिन अगाडि नै बोल्ने कुराहरूको
के बोल्ने हो?
सन्देशहरू लिखित रूपमा पठाइसक्नुपर्ने व्यवस्था गरिसक्नुभयो, त्यो निर्देशन जारी भएको छ, अर्थात् त्यहाँ सेन्सर लागिसक्यो।
भोपालजी, यो आवश्यक पनि छ, यो गर्न पनि पर्छ, तर सबै विषयमा होइन। सबै विषयमा यो भन्न लागि भने राष्ट्रिय हित विपरीत हुन सक्छ कहिलेकाहीँ। जस्तै
तर समस्या के भयो भने रासपा र खास गरी यसको सरकार र सांसदहरू र यो रासपा पार्टीका विधानहरू एकातिरबाट टाल्दै गयो, अर्कोतिरबाट भङ परिरहेछ, अर्कोतिरबाट टाल्दै गयो, अर्कोतिरबाट भङ पर्दैछ। डोकोले कुनै चिज छोप्यो भने त त्यो त नाङ्गै हुन्छ नि, जति छोप्न खोजे पनि। अथवा रफू मास्टरको कथा छ नि,
हजुर,
करिब करिब त्यो बाटो देखियो। हेर्नुहोस्।
मैले अघि भने संसदीय अभ्यास र चरित्रमा आउन, त्यो संस्कारमा आउन हामीलाई समय लाग्छ। सयौँ वर्षदेखि त्यो प्र्याक्टिस गरिराखेका मुलुकमा पनि आइसकेको अवस्था देखिँदैन। हामीलाई समय लाग्छ, गर्दै हुनुहुन्छ उहाँहरू। म मात्रै यति भन्छु कि नागरिकका स्वतन्त्रता एक ठाउँमा छ, नागरिकको स्वतन्त्रता छँदा छँदै पनि कुनै दलको अनुशासनमा विधानभित्र आबद्ध भएर गइसकेपछि त्यो दलको अनुशासन, त्यो दलको विधानको पालना गर्नु, मान्नु जरुरी छ। तर संसदीय पद्धतिमा, बहुलवादमा, खुला समाजमा कति चाहिँ स्वतन्त्रता छोड्ने, के के कुरामा स्वतन्त्रता छोड्ने र के के कुरामा नियमले बाँध्ने भन्ने कुरा चाहिँ जसले नियम बनाउँछ त्यसले बुझ्न जरुरी छ। जस्तो कि तपाईँको एउटा मुलुक र अर्को मुलुकका बीचमा हुने गरिने सन्धि सम्झौताहरू, व्यवहारहरूका सन्दर्भमा संसदमा सांसद सदस्यलाई आफूले लागेको, आफूले अध्ययन गरेको, आफूमा भएको ज्ञान, आफ्नो विद्वत्ता प्रस्तुत गर्न लगाम लगाउनु हुँदैन। तर आफ्नै दलको नेता, आफ्नै दलको प्रधानमन्त्री, आफ्नै दलको सरकारका सन्दर्भमा कति गर्न मिल्ने, कति गर्न नमिल्ने, कस्ता कस्ता विषयवस्तुमा गरिनुपर्ने या गर्न नहुने भन्ने कुराको अनुशासन निर्धारण गर्न र अनुशासनमा राख्न दल दलका नेताले गर्नुपर्ने हुन्छ र बस्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यसलाई म धेरै अन्यथा मान्दिनँ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता जगदीश दाहाल। उहाँसँग हामीले भूटानी शरणार्थी काण्ड, जो नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर तेस्रो देश खास गरी अमेरिका पठाइयो, यो प्रकरणका दोषीहरूलाई कैद सुनाइएको विषय छ र त्यो कैद कति हुने भन्ने कुराको निर्क्योल चाहिँ 29 गते तोकिँदैछ। यो प्रकरण, यसको पटाक्षेप र रासोपाभित्र जो विधानमा छेडखानी गरेर एउटा हुरी बतास ल्याउन खोजिएको छ त्यसको प्रकरणबारे उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।